Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Pakistani international airlines PIA को जहाज दुर्घटना हुँदा त्यसमा रहेका 107 जना मध्ये 2 जना जीवितै रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीले सो जहाजमा रहेका मध्ये 2 जना बाँच्न सफल भएको जनाएको छ। पाकिस्तानका 2 जना अधिकारीले सो कुरा पुष्टि गरेको एपीले जनाएको छ। यो समाचार एजेन्सीले यसअघि त्यहाँका एकजना मेयरले स्थानीय टिभीसँग बोलेको भिडियोको आधारमा जहाजमा सवार सबैको मृत्यु भएको भनेको आधारमा तयार पारेको अघिल्लो समाचार सत्य नभई 2 जना जीवित रहेको उल्लेख गरेको छ। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को जहाज दुर्घटना भएको छ। 90 जना यात्रु र चालक दलका 8 जना सवार रहेको सो जहाज दुर्घटनामा परेको PIA का प्रवक्ता अब्दुल सत्तारलाई उद्धृत गर्दै पाकिस्तानको सञ्चार माध्यम डनले जनाएको छ। सो जहाज पाकिस्तानको लाहोरदेखि कराँची जाँदा जिन्ना अन्तर्राष्ट्रिय विमानस्थल कराँची नजिकैको बस्तीमा दुर्घटना भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। त्यहाँका सञ्चार माध्यममा आएको भिडियो दुर्घटनास्थलका फुटेजहरूमा धुवाको मुस्लो आइरहेको र एम्बुलेन्स तथा उद्धारकर्ताहरू पुग्दै गरेको देखाइएको छ। दुर्घटनासँगै त्यहाँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले त्यहाँका प्रमुख अस्पतालमा आपतकाल घोषणा गर्दै उपचारका लागि तयार रहन निर्देशन दिएका छन्। नेपाल र भारतबीचको सीमा विवाद नयाँ होइन, तर पछिल्लो पटक देखिएको विवादको सुरुवातकर्ता भने नेपाल नभएर भारत नै हो। भारतले फायर नखोल्दासम्म नेपालीहरू नेपाल र अङ्ग्रेज शासित भारतबीच भएको सुगौली सन्धिले रोपेको खिल सहेरै बसेका थिए। 16 कार्तिक 2076 मा सर्वे अफ इन्डियाले नेपाली भूमि समेत राखेर भारतको राजनीतिक नक्सा सार्वजनिक गरेपछि भने त्यसको विरोध हुन थाल्यो। किनभने उनीहरूको आठौं संस्करणको राजनीतिक नक्सामा भारत आफैले स्वीकारेको नेपाली नक्साभित्रकै भूभाग समेत आफ्नोतिर पारेको थियो। सुगौली सन्धिले अन्तर्राष्ट्रिय सीमा निर्धारण गरेको काली महाकाली नदी हटाउन 3 हप्ताभित्रै नवौं संस्करणको नक्सा सार्वजनिक गर्यो, जबकि नेपाली नक्साभित्रको कालीपानी, लिपुलेक लगायतका क्षेत्र भारत अतिक्रमण गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपालले सीमा समस्या समाधानका लागि वार्ता गर्न आग्रह गरेर 2 पटक पठाएको कूटनीतिक नोटलाई भारतले इन्टरटेन गरेन। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतको रूपमा भारत पठाउन लागेको, तर उनका समकक्षी नरेन्द्र दामोदर दास मोदीले त्यसलाई अस्वीकार गरे। सीमा विवादका विषयमा छर्लङ्ग गर्न 4-5 डिसेम्बर 201मा हुने भनिएको पूर्व प्रधानमन्त्री नेपालको भ्रमण मोदी सरकारकै कारण स्थगित भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुईवटा कूटनीतिक नोट र विशेष दूतको भ्रमणलाई अस्वीकार गर्दा पनि नेपाल सरकारले थप प्रतिक्रिया जनाएन। जनस्तरमा उठेको जवाब साम्य पार्न भारतसँग कूटनीतिक प्रयास भइरहेको रेडिमेड जवाफ दिइरह्यो। संसदीय समितिहरूमा प्रश्न उठ्दा समेत सरकारले निकट भविष्यमै वार्ता हुने भनिरह्यो। त्यति बेलासम्म भारतले नेपालको वार्ता प्रस्तावलाई ठाडै अस्वीकार गरिसकेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। उक्त स्रोत भन्छ, जति असन्तुष्टि भए पनि छिमेकले फेर्न सकिँदैन, उपयुक्त मौका पाएपछि वार्ता पनि होला भनेर धैर्य गरेर बस्यौँ। जब भारतले गत साता नेपाली भूमि हुँदै कैलाश मानसरोवर पुग्ने बाटो उद्घाटन गर्यो, त्यसपछि जनस्तरमा फेरि विरोधका आवाजहरू उठे। तर सरकारले कूटनीतिक माध्यमबाट समस्या समाधानको प्रयास भइरहेको छ भनिरह्यो। जनदबाब बढ्दै गएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले नेपालका लागि भारतीय राजदूतलाई बोलाएर जानकारी दिए। कार्तिकमा नक्सा प्रकाशित गरे यताको यो तेस्रो कूटनीतिक नोट थियो। यसलाई पनि भारतले जवाफ दिन आवश्यक ठानेन। बरु नयाँ दिल्लीमा आफ्नो सेना प्रमुख मनोज मुकुन्द नरभानेलाई नेपाल विरुद्ध बोल्न लगाए। अर्थात् नेपालको कूटनीतिक प्रश्नमा भारतले सैन्य जवाफ दियो। भाषा जेसुकै भए पनि यो भारतले नेपालमाथि गरेको थ्रेट थियो। सुगौली सन्धि लगायतका दर्जनौं प्रमाणहरूको आधारमा नेपालले लिम्पुवा धुरा सहितको नक्सा सार्वजनिक गरेपछि मात्रै साउथ ब्लक बोल्न बाध्य भयो।
नेपालले नयाँ नक्सा सार्वजनिक नगर्दासम्म उसले कूटनीतिक जवाफ दिन आवश्यक नै ठानेन। चीनले कालापानीलाई नेपाल र भारतबीचको विषय भनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लियानले नियमित पत्रकार सम्मेलनमा बोल्दै दुई देशले मैत्रीपूर्ण छलफलबाट समस्या समाधान गर्ने विश्वास लिएको र कसैले पनि एकतर्फी रूपमा समस्यालाई जटिल बनाउन नहुने बताए। झाओले दुई देशबीचको विषय भने पनि नेपालको उत्तर पश्चिम क्षेत्रको सीमा विवाद चीन पनि पानी माथिको ओभानो भनी छैन। पछिल्लो पटक 1 जेठ 2072 मा चिनिया प्रधानमन्त्री ली खस्याङले मोदीसँग लिपुलेख पासलाई व्यापारिक तथा तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति गरेको थियो। भारतले नक्सामै राखेर नेपाली भूमि अतिक्रमण गर्दासम्म चीनले प्रतिक्रिया जनाएको थिएन। जब नेपालले आफ्नो प्रमाणहरूको आधारमा नक्सा सार्वजनिक गर्यो त्यसपछि भने उसले कसैले पनि एकतर्फी रूपमा समस्यालाई थप जटिल नबनाउन सुझाव दियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाइलाई कतिपयले उदयमान सुपर पावरको नेपालको पक्ष लिन सङ्केतको रूपमा पनि अर्थाएको देखिन्छ। यद्यपि चीनले यो विषयलाई पक्षधरता नदेखाइएको जानकारहरू बताउँछन्। उसले कसैको पक्ष लिएको छैन भन्नुको अर्थ नेपालको पक्षमा पनि छैन भन्ने नै हो। चीनमा राजदूत रहिरहेका कूटनीतिज्ञ भन्छन्, भारतसँगको विवादमा चीनले नेपाललाई साथ नदिन सक्छ भन्ने पनि हो। नेपाल र चीनबीचको सम्बन्ध बाहिर जे देखिएको छ त्यो होइन, जे हो त्यो देखिएको छैन, हो अवस्था पुगेको छ। यसको चर्चा छ, एउटा उदाहरणबाट गरौँ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई चालु बजेट अधिवेशनबाट अनुमोदन गर्न खोजेको देखिन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्ययन कार्यदलले एमसीसीलाई हिन्द प्रशान्त रणनीति आइपिएसकै अङ्ग भनेको ठहर गरेको छ, जबकि चिनियाहरूले आइपिएसलाई आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को काउन्टरको रूपमा व्याख्या गर्ने गरेका छन्। आइपिएसलाई अमेरिकाको चीन घेर्ने रणनीतिका रूपमा समेत व्याख्या गर्ने गरेको पनि पाइन्छ। यस्तो अवस्थामा एमसीसी पनि पारित गर्ने अनि चीनको पनि साथ पाउन सम्भव होला? नाम उल्लेख गर्न नचाहने ती पूर्व राजदूत भन्छन्, मलाई लाग्दैन सुनिने कूटनीतिक अँगालेका चिनियाहरू त्यति बेकुफ छन्। उनको बुझाइमा भारतसँग राम्रो सम्बन्ध भएका बेला भने एमसीसीलाई त्यसरी नेकपाका नेता भीम रावलको भाषामा चोर बाटोबाट अनुमोदन गरेर जाने नीति सही हुन सक्दथ्यो। केही वर्षदेखि चीन, भारत र अमेरिकी राडारमा परेको नेपालको दुवै छिमेकीसँग विश्वासको सङ्कट देखिएको एक थरी विश्लेषण छ, जसले गर्दा नेपालको परराष्ट्र खास गरी भारतसँगको सम्बन्ध अप्ठ्यारो अवस्थामा पुगेको उनको विश्लेषण छ। नेकपा प्रवक्ता समेत रहेका पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ भने यो कुरामा सहमत छैनन्। नेपालले आफ्नो सार्वभौमिकता र अखण्डताको पक्षमा उभिँदा परराष्ट्र सम्बन्ध नाजुक मोडमा पुग्यो भन्न मिल्दैन। उनी भन्छन्, चुनौतीहरू छन् तर त्यसलाई कूटनीतिक माध्यमबाट हल गर्छौँ। अर्का पूर्व परराष्ट्र मन्त्री रमेश नारायण पाण्डे परराष्ट्र नीति आन्तरिक राजनीतिको दाउपेचबाट पृथक रहनुपर्ने र भारतसँग वार्ताको विकल्प नभएकोमा जोड दिन्छन्। नेपाल भारत सम्बन्ध नाजुक मोडमा आइपुगेको छ, बढिरहेको अविश्वासको परिणाम हो। इतिहासले वैदिक कालदेखिका छिमेकीहरू केही फेरि दुर्घटना नजिक पुग्ने अपेक्षा गरेको छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। परराष्ट्र नीति आन्तरिक राजनीतिको दाउपेचबाट पृथक रहनुपर्छ, वार्ताको विकल्प छैन, वार्ताको लागि पत्यार सहमति गराउने सिप चाहिन्छ। सन् 1962 को भारत चीन युद्धकै बहानामा भारतले नेपालको कालापानी क्षेत्र अतिक्रमण गर्यो। त्यसको 5 दशकपछि लिपुलेख पासलाई व्यापारिक र धार्मिक पर्यटकीय नाका बनाउने विषयमा भारत र चीनले सहमति गरे। दुईवटा ठूला हात्ती जुत्दा पनि चोट नेपाललाई लाग्यो, मिल्दा पनि नेपालकै घाउ बल्झियो। नेपालको भूगोल वा शक्ति भन्दा पनि मौसमी राष्ट्रवादका कारण छिमेकीहरूले नेपाललाई गम्भीर रूपमा नलिएको जानकारहरू बताउँछन्। त्यसको अर्थ हो अब विगतमा जस्तो क्रियाको प्रतिक्रिया जनाएर बस्ने छुट नेपाललाई छैन। त्यसको अर्थ नेपाल कोही विरुद्ध बरबराउनु पर्ने पनि होइन। नेपालको सबैभन्दा ठूलो चुनौती भनेकै छिमेकीहरूलाई यति बेला नेपाल साँच्चै नै सीमा समस्या समाधानका लागि गम्भीर छ भन्ने सन्देश दिनु हो। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत विषयवस्तुले भन्दा पनि प्रस्तुतिका कारण अरूलाई बिच्किन दिन नहुने बताउँछन्। उनको सुझाव छ, यति बेला हामी कुरामा नरम र काममा ठोस हुनुपर्ने बेला आएको छ। सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले 13 गते संसद बस्नु अगाडि नै संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। लिम्पुवाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर हालै जारी गरेको नयाँ नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन गर्न लागि हो।
सरकारले सोमबार मात्र नयाँ नक्सा पारित गरेको थियो भने बुधबार सार्वजनिक गरिसकेको छ। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश ल्याउने बारे ठोस निर्णय लिने भनिए पनि शुक्रबारको क्याबिनेटमा यसबारे छलफल नभएको स्रोतले बताएको छ। यसअघि नै उच्चस्तरीय समितिले भारतीय सीमामा 20वटा पोइन्टबाट नेपालीलाई प्रवेश गर्न दिने, उनीहरू सबैको रेकर्ड राख्ने र क्वारेन्टाइनमा राखेर आरडीटी विधिबाट कोरोना परीक्षण गर्ने अनि नेगेटिभ रिपोर्ट आएकाहरूलाई सम्बन्धित पालिकामा पठाउने सुझाव दिएको थियो। त्यसरी जाँच गर्दा पोजिटिभ रिपोर्ट आएकालाई आइसोलेसनमा राख्ने गरी व्यवस्था गर्ने प्रस्ताव अघिल्लो क्याबिनेटमै उच्चस्तरीय समितिबाट गरिसकेको थियो। सीमा पारीका नेपालीबारे अघिल्लो बैठकमा छलफल भएको बताइए पनि अहिलेसम्म सीमा क्षेत्रको आगमन व्यवस्थित हुन सकेको छैन। सीमा पारीबाट कोरोना जाँच नगरी मानिसहरू घर आउने क्रम बढ्दो छ। एक मन्त्रीले भने यसको व्यवस्थापन गर्ने काम उच्चस्तरीय समितिको हो। आज छोटो समयका लागि बसेको क्याबिनेटले संविधान संशोधन प्रस्ताव सदनमा लैजाने एक मात्र निर्णय गरेको हो। भारतमा बिहिबार एकै दिन 6000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। भारतमा बिहिबार 6000।